नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ त्यसपछि बेल बज्यो। एकपटक युधिष्ठिरले विधि विधानका साथ महायज्ञको आयोजना गरे। यस्तो महायज्ञ जहाँ सुन्दर ध्वजा, पताका र विभिन्न राष्ट्रबाट बोलाइएका निम्त्यालुहरू, त्यहाँ टाढा टाढाबाट राजा महाराजा र विद्वानहरू आएका थिए। यज्ञ पुरा भइसकेपछि दुध, घिउ, चन्दन, नरिवल चढाएर अन्तिम समापन गरियो। यज्ञ सम्पन्न भइसकेपछि अन्तमा सुनिनु पर्ने आकाश ध्वनि सुनिएन। जबसम्म बेल बज्दैन थियो तबसम्म यज्ञ पूर्ण मानिँदैन थियो। महाराज युधिष्ठिर चिन्तित भए। यत्रो ठुलो मनसायले गरिएको महायज्ञको अन्तिम फल बेल बज्नु पर्ने, टिङ टिङ गरेर आकाशवाणी भएर जुन घन्टीको आवाज आउनुपर्ने त्यो नआएपछि उनको मनमा धेरै गहिरो चिन्ता पर्छ र उनले सोच्न थाल्छन्, आखिर यज्ञमा कुन चिजको कमी रहन गयो? किन बेल बजेन? बेलको आवाज किन सुनिएन? घन्टीको टिङ टिङ गरेर बेल नबज्दासम्म मैले जुन मनोकामनाले यत्रो महायज्ञ गरेको थिएँ त्यो महायज्ञको कुनै अर्थ रहने छैन। उनले भगवान कृष्णसँग आफ्नो समस्या बताए। श्रीकृष्णले भने, कुनै गरिब, इमान्दार र निश्चल हृदय भएको व्यक्तिलाई बोलाएर उसलाई भोजन गराऊ। जब उसको आत्मा तृप्त हुन्छ तब आकाश भवानी भएर बेलको आवाज आउनेछ, घन्टीको आवाज टिङ टिङ गरेको तिमीले सुन्नेछौ। युधिष्ठिर कृष्णले भनेअनुसारको व्यक्तिलाई खोज्न आफै निस्किए। अन्तमा उनी एकजना गरिबको झुपडीमा पुगे। युधिष्ठिरले आफ्नो परिचय दिँदै उसँग प्रार्थना गरे, बाबा हजुर मेरो यज्ञ स्थलमा भोजन गरिदिने कृपा गर्नुहोस् भनेर अनुरोध गर्न म तपाईँ समक्ष आएको छु। पहिला त त्यो गरिबले भोजनका लागि अस्वीकार गरिदियो, तर युधिष्ठिरको लगातारको प्रार्थना पश्चात ऊ तयार भयो। युधिष्ठिरले उसलाई लिएर यज्ञ स्थलमा आए। द्रौपदीले आफ्नै हातले स्वादिष्ट खाना बनाएर उसलाई खुवाइन्। भोजन गरिसकेपछि त्यो व्यक्ति जब सन्तुष्ट भयो तब आकाशमा बेलको आवाज सुनियो। यज्ञको सफलताले सबै प्रसन्न भए। युधिष्ठिरले कृष्णलाई भने, भगवान, यो गरिब व्यक्तिमा त्यस्तो के विशेषता छ जसले भोजन गरिसकेपछि मात्रै यज्ञको मनोकांक्षा सफल हुन पुग्यो? कृष्णले भने, धर्मराज, यो व्यक्तिमा कुनै खास विशेषता छैन, यो गरिब छ। वास्तवमा तपाईँले पहिला जसलाई भोजन गराउनुभयो ती सबै तृप्त थिए। जो व्यक्ति पहिल्यै तृप्त छ उसलाई भोजन गराउनु कुनै विशेष उपलब्धि मानिँदैन। जो व्यक्ति अतृप्त छ, जसलाई वास्तवमा भोक लागेको छ, आवश्यकता छ, भोजनको जरुरत छ, उसलाई खुवाउनाले उसको आत्मालाई सन्तुष्टि मिल्दछ। त्यही नै सबैभन्दा ठूलो यज्ञ हो। यो नै साँचो अर्थमा उपलब्धि हो। तपाईँले जब एक अतृप्त व्यक्तिलाई भोजन गराउनुभयो तब देवता प्रसन्न भएर सफलताको सूचक बेल बजाइदिनु भयो। दर्शकवृन्द, हामी यो समाजमा धनी मानी ठाटबाटले हिँडेको, जानेको बुझेको र नाम चलेको व्यक्तिहरूलाई मात्रै प्रायोरिटीमा राख्छौँ। वास्तवमा गरिब मान्छे जसको कोही छैन, मन्दिर पुज्नका लागि, मन्दिरको त्यो निर्जीव मूर्तिलाई पूजा गर्नका लागि हामी कति धेरै पैसा खर्च गरेर त्यहाँसम्म पुग्छौँ। तर वास्तवमै त्यही मन्दिरको बाहिर बसेर मागिरहेको त्यो खाली पेट भएको व्यक्तिलाई एक छाक मात्रै खाना खुवाइदियौँ भए भने पनि उसको भरि भएको आत्माले जुन आशीर्वाद दिन्छ त्योभन्दा ठुलो कुरा केही पनि छैन। हामी हुने खाने र नाम चलेका व्यक्तिहरूको साथमा उभिएर फोटो खिच्छौँ।
उसको साथमा उभिँदा मात्रै पनि आफूलाई ठुलो मान्छे भएको महसुस गराउन, देखाउन सामाजिक सञ्जालमा राख्छौँ। तर वास्तवमै दुःखले भरिएको एउटा पेट भर्न पनि सङ्घर्ष गर्नुपर्ने, आधा पेटै खाली पेटै सुत्ने कैयौँ त्यस्ता व्यक्तिहरू छन् जसलाई हामीले हृदयदेखि नै सेवा, सहयोग र साथ दिन सक्यौँ भने त्योभन्दा ठुलो धर्म अरू केही पनि छैन। देखावटीपनले आज संसारलाई धान्न मुस्किल बनाएको छ र वास्तवमै हृदयदेखि नै सम्मान स्वरूप गरिएका कार्यहरू नै सर्वोत्कृष्ट हुन्छन्। त्यो कार्यले नै भगवान खुसी हुन्छन्। भगवानलाई खुसी राख्नका लागि मन्दिर गएर देखावटीपना गर्नु पर्दैन भन्ने गजबको मानवीय सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो नि? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। अहिलेलाई भने बिदा लिन्छु। हस्त, धन्यवाद, नमस्कार।